उहाँको विवाहको गवाही बन्न, प्रार्थनामा सहयोग गर्न र उहाँको खुसियालीमा सहभागिता बन्न हामी हाजिर छौँ। विवाह दुई व्यक्तिको बीच शरीर र मन आत्माको पूर्णतामा जीवनभरिको बन्धन हो। परमेश्वरको यही इच्छा छ कि विवाहमा पुरुष र स्त्रीको प्रेमले उनीहरूको जीवनमा आपसी मित्रता, सहयोग, वास्ता र प्रेम बढ्दै जाओस्। विवाह यस्तो प्रेम नै हो, स्थायी रूपको आधार हो। जब छोराछोरी हुन्छन्, यही प्रेमको वातावरणमा हुर्कन्छन्। परमेश्वरले आशिष दिएको होस्। म बेहुला बेहुलीलाई बसिदिनको लागि अनुरोध गर्छु। सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिसकहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए, त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूको नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउने सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनको करङमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटा स्त्री बनाउनु भई मानिसकहाँ ल्याउनु भयो। मानिसले भने, "यो त मेरै हाडको हाड र मासुको मासु हो। तिनीलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्।" यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नै पत्नीसँग मिलिरहन्छ र तिनीहरू दुइटै एकै हुनेछन्। आमेन। परमेश्वरले आदमको विवाह गर्नको लागि एउटा नारीको सृष्टि गर्नुभयो। विवाहको सुरुवात परमेश्वरले एदनको बगैँचामै गर्नुभयो। परमेश्वरले सबै पृथ्वी सृष्टि गर्नुभयो, सबै जनावर पनि सृष्टि गर्नुभयो, अनि अन्तिममा गएर मानिसलाई सृष्टि गर्नुभयो। अनि मानिसलाई परमेश्वरले एउटा जिम्मेवारी दिनुभयो। जुन पशु परमेश्वरले सृष्टि गर्नुभएको थियो, त्यसको ख्याल गर्ने, त्यसको नाउँ राख्ने, त्यसको हेरचाह गर्ने परमेश्वरले जिम्मेवारी दिनुभयो। अनि हेर्नुभयो परमेश्वरले आफ्नो जिम्मेवारी निभाउँछ कि निभाउँदैन। जब मानिसले सबै पशुको नाम राख्यो, परमेश्वरले भन्नुभएको कामको जिम्मेवारी पुरा लियो, तब परमेश्वरले जान्नुभयो, अब आदमलाई उसको एउटा सहयोगी चाहिनेछ। आदमले एक्लै काम गर्न सक्ने छैन, उसलाई एउटा सहयोगी चाहिनेछ। आदमलाई एउटा सहयोगीको खाँचो छ। तर मानिसको दृष्टिमा त्यतिखेर कोही मानिस पनि थिएन। अनि परमेश्वरले, आदम एक्लो थियो, आदमले परमेश्वरको प्रतिनिधित्वमा काम गर्दैथ्यो। परमेश्वरले जे अराउनुहुन्छ त्यो काम जानेपछि, होइन, जब आदमले त्यो काम जान्यो, उसले अधिकार पाएको काम गर्न थालेपछि, उसले व्यवहारिक कुरा सिकेपछि उसलाई एक्लो थाहा भयो। जब उसले काम गर्न सुरु गर्यो, जब उसले जिम्मेवारी पुरा गर्न सिक्यो, तब उसलाई थाहा भयो, उसलाई एक्लोपन थाहा भयो। जब सपना नवीन सानै थिए, यो उमेरसम्म आएका थिएन, उनीहरूलाई थाहा थिएन, मलाई एउटा सहयोगी चाहिन्छ। जब परमेश्वरले उनीहरूलाई जिम्मेवारी दिनुभयो, अनि उनीहरूलाई अनुभव भयो, अनि उनीहरूलाई एउटा सहयोगी चाहियो। यसै नै परमेश्वरले अब आदमको निम्ति एउटा सहयोगी कसरी सृष्टि गर्नुभयो, हामीलाई अचम्म लाग्दछ। आदम निदाएको समयमा परमेश्वरले आदमको करङबाट एउटा करङ निकालेर मासु भरिदिनु भयो। त्यो मासु आदमकै शरीरको मासु थियो। अनि उहाँले उसकै हाड र उसको मासुबाट सुहाउने सहयोगी नारी सृष्टि गर्नुभयो। परमेश्वरले आदमकै हाडबाट, आदमकै मासुबाट उसलाई सुहाउने सहयोगी सृष्टि गर्नुभयो। परमेश्वरले मानिसको निम्ति सुहाउने सहयोगी उसैको अनुकूल, परमेश्वर जान्नुहुन्छ आदमको अनुकूल, आदमलाई कस्तो चाहिन्छ भन्ने कुरा परमेश्वरले जान्नुहुन्छ। अनि सहायक बनाउने निर्णय गर्नुभयो, सुहाउने सहायक। यो शब्द चाहिँ होच्याउने होइन, सुहाउने। दुवैको स्वभाव एउटै थियो, त्यसकारण पुरुषमा भएको कमी स्त्रीले पुरा गरिन्। परमेश्वरले मानिसलाई, आदमलाई मस्त निद्रामा पार्नुभयो। उहाँको हाड र मासुबाट हव्वा बनाउनु भयो। एउटै शरीर थियो। विवाहित पुरुष र स्त्रीको निर्माण भयो। परमेश्वरले आदम र हव्वाको त्यसरी नै विवाह गरिदिनु भयो। अनि एउटा शरीर न, एउटै शरीर, एउटै आत्मिक एकता। यसकारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छ। अनि यसको अर्थ के हो? विवाहमा एउटै शरीर, एक पुरुष एक स्त्री संलग्न हुन्छन्। यहाँ उसले आमा र बाबुलाई छोड्छ भनेको। अब यहाँ कसैको अवरोध छैन भने अब तपाईँलाई समय दिएको थियो, समय समाप्त भयो। म प्रश्न गर्दछु, तपाईँले उत्तर दिनुपर्छ। परमेश्वर र मण्डलीको र समाजको उपस्थितिमा तिमी दुईलाई आदेश दिन्छु कि यो विवाह विधि सम्पन्न हुन अघि तिमीहरू दुईमध्ये कसैको रुकावट र कारण छ भने तिमीहरूले अहिले नै सो कारण या जानकारी बताऊ। तिमीसँग कोही कारण छ भने बताऊ, नभए छैन भने कोही कारण छैन भने। धन्यवाद, बसिदिनुहोस्। अब उहाँहरूलाई पनि कुनै रुकावट छैन अनि समाज अनि मण्डलीबाट पनि कुनै रुकावट छैन। परमेश्वरलाई धन्यवाद छ। अब यहाँ कन्यादान दिने, कन्यादान विशेष गरी मातापिताले दिनुहुनेछ अनि मातापिताबाट कन्यादान हुनुपर्छ। त्यसो हुनाले कन्यादान दिने सपनाको मातापितालाई म उठ्नको लागि अनुरोध गर्दछु अनि बेहुला बेहुलीलाई पनि म एकछिन उठ्नको लागि अनुरोध गर्दछु। बेहुलीको दाहिने हात लिएर तपाईँले बेहुलाको दाहिने हातमा बेहुलीको दाहिने हात राखिदिनुहोस्। दुईजना पक्रिनुहोस्। म प्रार्थना गर्नेछु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। तपाईँ परमेश्वरले यी दुईजनालाई विवाहको समय मिलाइदिनु भएकोमा धन्यवाद छ। अब यहाँ बेहुलीको बाबा आमाले बेहुलीको दाहिने हात पक्रिएर बेहुलाको दाहिने हातमाथि कन्यादानको रूपमा राखिदिनु भएको छ अनि बाबा आमाले आज यो छोरीलाई विवाह गर्नको लागि इजाजत दिनुभएको छ। धन्यवाद। आमेन। हामीले कन्यादानको प्रोग्राम पनि भइसक्यो। अब नवीनले सपनाको घुम्टो बिस्तारै उठाउनु। सबैले ताली लगाऊ। म नवीनलाई प्रश्न गर्दछु, प्रश्नको उत्तर दिनुपर्नेछ। के तिमी नवीनले सपनालाई विधिपूर्वक विवाहित पत्नीको रूपमा ग्रहण गर्न तयार छौ?
हजुर, तयार छु।
परमेश्वरको आज्ञा अनुसार वैवाहिक जीवन बिताउन तयार छौ?
हजुर, तयार छु।
के तिमी उनलाई प्रेम गर्छौ?
हजुर, म गर्छु।
अनि आदर गर्छौ र बाँचुन्जेलसम्म सबै कुरा त्यागेर उनीसित इमान्दार र विश्वासयोग्य भई बस्न राजी छौ?
हजुर, म राजी छु।
यसरी नै म सपनालाई प्रश्न सोध्नेछु, उनले मेरो प्रश्नको उत्तर दिनुपर्नेछ। सपना, के तिमी सपनाले नवीनलाई विधिपूर्वक विवाहित पतिको रूपमा ग्रहण गर्न तयार छौ?
गर्छु।
परमेश्वरको आज्ञा अनुसार विवाहित जीवन बिताउन तयार छौ?
हजुर।
के तिमी उनीलाई प्रेम गर्छौ?
हजुर, गर्छु।
के तिमी आदर गर्छौ र बाँचुन्जेलसम्म सबै कुरा त्यागेर उनीसँग विश्वासयोग्य भई इमान्दारी भई बस्न तयार छौ?
हजुर।
धन्यवाद छ। तपाईँहरू बसिदिनुहोस्। परमेश्वरले आशिष दिनुभएको होस्। अनुहारमा हेरेर गर्नुपर्नेछ। नवीनले सपनाको अनुहारमा हेर्नुपर्नेछ, सपनाले नवीनको अनुहारमा हेर्नुपर्नेछ अनि स्पष्टसँगले उत्तर दिनुपर्नेछ, सबैले सुन्ने गरी। सबभन्दा पहिला म नवीनलाई प्रश्न गर्नेछु। म प्रश्न गर्नेछु नवीनलाई अनि उसले मेरो साथमा भन्नेछ। म नवीनले तिमी सपनालाई
म नवीनले तिमी सपनालाई
आजदेखि मेरी आफ्नी विवाहिता पत्नीको रूपमा
आजदेखि मेरी आफ्नी विवाहिता पत्नीको रूपमा
परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्दैछु।
परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्दैछु।
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै हिँड्न, दुःखमा सुखमा, धनमा, चाहे निर्धनतामा,
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै हिँड्न, दुःखमा सुखमा, धनमा, चाहे निरन्तरमा, रोगमा होस्
रोगमा होस् या आरोग्यतामा
या आरोग्यतामा
आफ्नो बनाइराख्नेछु।
आफ्नो बनाइराख्नेछु।
म तिमीलाई प्रेम गर्छु अनि परमेश्वरको अघि र यहाँ
म तिमीलाई प्रेम गर्छु अनि परमेश्वरको अघि र यहाँ
उपस्थित भएका गवाहीको अघि यो प्रतिज्ञा पुरा गर्नेछु भनी प्रणय गर्नेछु।
उपस्थित भएका गवाहीको अघि यो प्रतिज्ञा पुरा गर्नेछु भनी
प्रणय गर्नेछु।
प्रणय गर्नेछु।
धन्यवाद। अब सपनाले नवीनको दाहिने हातले नवीनको दाहिने हात पक्रिनेछन् अनि म सपनालाई प्रतिज्ञा दोहोऱ्याउनेछु, उनले पनि मेरो साथमा दोहोऱ्याउनेछन्। सबैले सुन्ने गरी भन्नु, म सपना तिमी नवीनलाई आजदेखि आफ्नो विवाहिता पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्नेछु अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै हिँड्न,
म सपना म नवीनलाई आजदेखि आफ्नो विवाहिता पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार ग्रहण गर्नेछु। अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै हिँड्न,
सुखमा, दुःखमा, धनमा, चाहे निर्धनतामा, रोगमा होस् या आरोग्यतामा तिमीलाई आफ्नो बनाइराख्नेछु।
सुखमा, दुःखमा, धनमा, चाहे निरन्तरमा, रोगमा होस् या आरोग्यतामा तिमीलाई आफ्नो बनाइराख्नेछु।
म तिमीलाई प्रेम गर्छु अनि परमेश्वरको अघि र यहाँ भएका सबै उपस्थितिको गवाहीको सामु यो प्रतिज्ञा पुरा गर्नेछु भनी
म तिमीलाई प्रेम गर्छु अनि परमेश्वरको आज्ञा अघि यहाँ भएका सबै उपस्थितको गवाहीको सामु यो प्रतिज्ञा पुरा गर्नेछु भनी प्रणय गर्नेछु।
प्रणय गर्नेछु। आमेन। दुवैले हात अलग गर्नुहुनेछ।
आमेन।
तपाईँहरू सबै चिनु लिएर, साथमा चिनु लिएर बस्नुभएको होला। विवाहको औँठी हातमा लिनुहोस्। नवीनसँग अङ्गुठी म माग्नेछु। यो आज यहाँ औँठी छ अनि यो औँठी यिनीहरूको विवाहको चिन्ह स्वरूप आज दुलाले दुलैलाई दिनेछ, दुलैले दुलालाई दिनेछ। यो एउटा अङ्गुठी, यो अङ्गुठीले चाहिँ उनीहरूको प्रतिज्ञालाई याद गराउनेछ। अनि जबसम्म उनीहरूको हातमा अङ्गुठी रहन्छ, उनीहरूले विवाह गरेको प्रतिज्ञालाई यसले एउटा चिन्ह स्वरूप बाँधिराख्नेछ। सबभन्दा पहिला म यो अङ्गुठीलाई प्रार्थना गर्नेछु। हे सर्वशक्तिमान पिता, म प्रार्थना गर्दछु तपाईँको आशिषले यो अङ्गुठी नवीनले सपनाको निम्ति कहिल्यै नरित्ने अमर प्रेमको प्रतीक बनोस्। आफूले गरेको प्रतिज्ञालाई यो औँठीले सम्झना दियोस्। ख्रिस्ट येशूको नाउँमा आमेन। म नवीनलाई औँठी दिनेछु अनि नवीनले यो औँठी बिस्तारै बिस्तारै केटीको देब्रे हातको साइली औँलामा लगाउँदै भन्नेछ। बिस्तारै अङ्गुठी एकैचोटि होइन, बिस्तारै लगाउनेछ। नवीनले मेरो साथमा उसले पनि प्रतिज्ञा गर्नेछ। म यो औँठी विवाहको चिन्ह स्वरूप
म यो विवाहको चिन्हको स्वरूप
परमेश्वर पिता,
परमेश्वर पिता,
पुत्र र पवित्र आत्माको नाउँमा
पिता र पुत्रको नाउँमा
तिमीलाई दिँदैछु
तिमीलाई दिँदैछु
र म मेरो देहबाट
र मेरो देहबाट
तिमीलाई आदर गर्छु।
तिमीलाई आदर गर्छु।
म जे छु सो तिमीलाई दिन्छु।
म जे छु सो तिमीलाई दिन्छु।
मसित जे छ, जति छन्, त्यसको सहभागिता
मसित जे छ, जति छ, त्यसको सहभागिता
म तिमीलाई बनाउनेछु।
म तिमीलाई बनाउने छु।
अनि सपनाले भन्नेछन्, म यो औँठी
म यो औँठी
हाम्रो विवाहको चिन्ह स्वरूप
हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, परमेश्वर पुत्र र पवित्र आत्मा नाउँमा म ग्रहण गर्नेछु।
परमेश्वर पिता, परमेश्वर पुत्र र पवित्र आत्मा को नाउँमा म ग्रहण गर्नेछु। आमेन। यसरी नि लगाइदिएछ नि।
लगाउने होइन?
हात चाहिँ लु थप्पै मार्नु पऱ्यो। तपाईँले।
अब सपनाले मलाई औँठी दिनेछन्। म यो प्रार्थना गर्नेछु। सर्वशक्तिमान पिता, म प्रार्थना गर्दछु तपाईँको आशिषले यो अङ्गुठी सपनाले नवीनको निम्ति कहिले नरित्ने अमर प्रेमको प्रतीक बनोस् भनेर आफूले गरेको प्रतिज्ञालाई यो औँठीले सम्झना दिइरहोस्, येशू ख्रीष्टको नाउँमा आमेन। अब बिस्तारै लगाउनेछ। नवीनको देब्रे हातको साइली औँलामा बिस्तारै बिस्तारै लगाउँदै बिस्तारै प्रतिज्ञा गर्दै तिमीले भन्नेछौ, म यो औँठी
म यो औँठी विवाहको चिन्ह स्वरूप परमेश्वर पिता,
विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा
पुत्र र आत्माको नाउँमा तिमीलाई दिँदैछु।
पवित्र आत्माको नाउँमा तिमीलाई दिँदैछु। म मेरो देहबाट तिमीलाई आदर गर्छु।
म मेरो देहबाट तिमीलाई आदर गर्छु।
म जे छु सो तिमीलाई दिन्छु।
म जे छु सो तिमीलाई दिन्छु।
मसित जे जति छन्
म जे जति छन् त्यसको सहभागिता म तिमीलाई बनाउनेछु।
त्यसको सहभागिता म तिमीलाई बनाउनेछु। नवीनले भनेछ, म यो औँठी
म यो औँठी
विवाहको चिन्ह स्वरूप परमेश्वर पिता र पुत्र
विवाहको चिन्हको स्वरूप परमेश्वर पिता र पुत्र पवित्र आत्माको नाउँमा
पवित्र आत्माको नाउँमा ग्रहण गर्नेछु।
ग्रहण गर्नेछु।
आमेन। बस्न सक्नुहुन्छ।
लाउनु लाउनु पहिला लाउनु। साह्रो भएछ। ल नवीन आफै लगाऊ तिम्रो।
र पवित्र आत्माको उपस्थितिमा र यहाँ गवाहीको सामुन्ने नवीन र सपना दुवैले प्रतिज्ञा गरेका छन्। यस कारणले पिता, पुत्र, पवित्र आत्माको नाउँमा अब यी दुईलाई पति र पत्नी हुन् भनी घोषणा गर्दछु। सबैले भन्नु आमेन। जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई कुनैले नछुट्याओस्। सबैले भन्नु आमेन। यो विवाहमाथि आशिष आएको होस्। परमेश्वर पिता, पुत्र, आत्माले तिमीहरूलाई आशिष दिउन्, तिमीहरूलाई रक्षा गरून् र तिमीहरूको जीवनको हरेक पलमा मार्गदर्शन गरून्। परमप्रभुले तिमीहरूमाथि अनुग्रहको भरपूर्ण आशिष गरून्। तिमीहरूको जीवन शान्तिमय साथ जिउन सक र अन्तमा उहाँको दयामा अनन्त जीवन प्राप्त गर्न सक। सबैले भन्नु आमेन। परमेश्वरको आशिष हो। दुईजनालाई म उठेर आफ्नो चेयरमा बसिदिनुको लागि अनुरोध गर्दछु। विवाहको प्रतिज्ञा पनि भइसकेको छ।
नवीनको बिहामा गाडी बाटोमा छोडेर बाटो खन्न थाल्यो। ए, को हो कन्ट्र्याक्टर?